त्यस्तो प्रधानमन्त्री पायौँ, कति भाग्यमानी हामी, जसले जिउँदै नेताहरूलाई श्रद्धाञ्जली वक्तव्य दिन्छ। हिजो मात्रै उहाँले श्रद्धाञ्जली दिनुभयो माधव नेपाल र प्रचण्डलाई। यो धरती छक्क पर्यो, हामी सबै छक्क पर्यौँ। के भन्दै हुनुहुन्छ केपी ओलीले? उहाँ होसमा त हुनुहुन्छ, उहाँ ठेगानमा त हुनुहुन्छ, उहाँ सन्तुलनमा त हुनुहुन्छ। हाम्रो संविधानले लेखेको छ, कुनै पनि सार्वजनिक पद धारण गरेको मान्छेको पद त्यति बेला बर्खास्तीमा पर्छ अथवा उसको पद रिक्त हुन्छ जति बेला उसले मानसिक सन्तुलन गुमाउँछ। मलाई लाग्छ तर आजको बादल बर्सिँदा पनि बर्सिँदैन, गर्जिँदा पनि गर्जिँदैन। त्यो गोठमा बाँधेको भैँसी जस्तो मजाले कुँडो खाएर आरामले सुती मात्र।